प्रधानमन्त्रीज्यूलाई पुग्ने गरी
बुझाउन ल सभाजी लिनु न ल ठिक छ।
सम्हालिसक्नुभएका थुप्रै नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू र सबै सर्जन
पार्टीलाई वैधानिक हिसाबले कब्जा गर्नको निमित्त विभिन्न बहानामा गरिएका आलटालहरू र देखाइएका उदासीनताहरूले हामीलाई झकझगायो। त्यही कारणले गर्दाखेरि एउटै परिवारका सदस्यको हिसाबले हामीले भन्नुपर्छ हाम्रो श्रद्धेय पार्टी सभापतिज्यूलाई, हामीले भन्नुपर्छ हाम्रा श्रद्धेय वरिष्ठ नेताहरूलाई, हामीले भन्नुपर्छ हाम्रा पूर्व पदाधिकारी, वर्तमान पदाधिकारी एवं केन्द्रीय समिति लगायत सम्पूर्ण काङ्ग्रेस फ्यामिलीलाई चाहिँ नि टाइममा झकझगाउनु पर्छ भन्ने कुरा हाम्रो मनमा लाग्यो। त्यही कारणले गर्दाखेरि यो 77वटा जिल्ला, सम्पूर्ण वडाहरू, सम्पूर्ण क्षेत्रहरूमा जो विधिवत ढङ्गले पार्टीलाई कब्जा गर्ने गलत नियतका साथ कर्महरू भइराखेका छन् र इतिहासलाई छायामा पार्ने कुचेष्टा गरिएको छ, यसका प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
किन निस्केको? आउनु न तपाईँहरू के भयो त? आउनु किन निस्किनु भएको त?
हामी गर्वका साथ आज पनि स्मरण गर्न चाहन्छौँ, आफ्नो भागमा आएको, आफ्ना नाममा आएको प्रधानमन्त्री पद मलाई होइन, मेरो प्रिय मित्र कृष्णप्रसाद भट्टराईलाई भन्ने संस्कारबाट हुर्किएको यो काङ्ग्रेस, काङ्ग्रेसको जरामा नै एसिड हालियो भनेदेखि, काङ्ग्रेसको बन्नुपर्ने कर्ममा नै एसिड हालियो भनेदेखि काङ्ग्रेस बलियो हुँदैन र यो बेलामा हामीले बोलेनौँ भने वास्तवमा हामी युवा हुन सक्दैनौँ भन्ने कुरा, नयाँ पुस्ताका हुन सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्यो। तसर्थ पार्टीको विधि र विधानलाई आधार मानेर अन्य पार्टीबाट आएका साथीहरूलाई पनि जेन्टलम्यान एग्रिमेन्टको आधारमा मात्र नभई वडा स्तरबाट नै हाम्रो चाहिँ इकाइ मार्फत नै ती साथीहरूलाई पनि क्रियाशील सदस्य दिइनुपर्छ। तर काङ्ग्रेसकै साथीहरूलाई अन्य पार्टीबाट आएको नाममा वैधानिक हिसाबले पार्टी कब्जा गरिने कर्म र यो वा त्यो नाममा पार्टीको महाधिवेशनलाई चाहिँ पर धकल्ने कुराले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ।
त्यो ड्राफ्टमा पढ्नु न, ड्राफ्टमा जानु न।
गम्भीर रूपले हामी चिन्तित भएका छौँ। तसर्थ।
काङ्ग्रेसको 14औं महाधिवेशनको सुनिश्चितताका सन्दर्भमा पत्र पठाउन लागिरहेका छौँ। यहाँ उपस्थित रहनुभएका यहाँ नेपाल नेतृत्वगणको उपस्थितिमा गरिएको छलफल र बैठकबाट निस्काइएका अनुसन्धान प्रतिष्ठानका सदस्य आदरणीय दाजु प्रमोद हरि।
नेपाली काङ्ग्रेसका युवा नेता।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।